कैसी लग रही हूँ मैं? बहुत एक्साइटेड हूँ मैं, बहुत अच्छी लग रही हूँ, पता नहीं क्यों। Let's see कैसी लग रही।
साथीहरू welcome र स्वागत छ मेरो च्यानलमा। मेरो च्यानलको नाम हो तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज पनि भनौँ न छुट्टै खालको भिडियो लिएर आएको छ। आज त एकदमै बुहारी नानीहरूको त ईद परेको
त्यही आयुष के अब के भन्नु, बिलाल, बिलाल बल्ल बिलाल त तिनीहरूको त ऊ होइन, कान्छी बहिनीको बोयफ्रेन्ड भन्ने सुनेको थिएँ मैले। एक्चुअली मलाई थाहा भएन, बाहिर मैले सोसियल मिडियामा सुनेको कुराहरू हो यो होइन। अब मैले गलत सुने कि अब त्यो सत्य सुनेको होइन।
म इङ्ग्लिस पनि धेरै भइसक्यो नि त, अब बिहे गरेर केही फरक पर्दैन, बिहे गरेर ह्याप्पी भएर बस्यो कि आफ्नो बुढाबुढी फ्यामिली। अर्काले त्यो के गर्ला कसो गर्ला भने त्यो अरूको त्यो छोडिदियो क्या तिमी, त्यो अरूले कुरा काट्नु केही फरक पर्दैन भएन भने छोडिदियो। त्यो अरूले कुरा काट्दामा यताउति हुने केही पनि फरक पर्दैन क्या, कुरा काट्नु देऊ त्यो भत्तुवाहरूलाई मुख थुन्नु सक्दैन, के गर्नु, पट्टी लगाउनु सक्दैन, छोडिदेऊ। जति तिम्रो चाहिँ बुवा आयुष भाइको बुवा भाइको हाम्रो एलिजा तिम्रो बुहारी तिम्रो कुरा काट्छ नि, झन् त्यति नै तिमीहरू भाइरल हुन्छ। तिमीले गर्दाखेरि के कुरा काट्ने भत्तुवाले गर्दा अब बोल्नुहोस् अब के हो अन्त। त्यही पनि तिमीहरूले त्यसलाई मतलबै नगरेर के दुईवटा कान के को लगाइदिए थाहा छ भगवान्ले भन्न नि। सुन आयुष मेरो भाइ सुन, दुईवटा कान के को लगाइदिए म भन्छु आज, दुईवटा कान के को लगाइदिए, एक कानले सुन्ने अर्कोले उडाइदिने, मतलबै नगर्ने कि राम्रो कुरा राख्यो नि, नराम्रो कुरा मतलब मलाई पनि कतिले गाली गर्छ होला, कतिले के भन्छ होइन, म्यासेज कसैले आउँछ होइन। अब प्रायः जस्तो नराम्रो म्यासेज चाहिँ मलाई आएको थिएन, एक दुई ताल चाहिँ आएको थियो राम्रो म्यासेज, एक दुई ताल आएको थियो, त्यस्तो नराम्रो म्यासेज आएको थियो। नराम्रो आए पनि मलाई केही फरकै पर्दैन। अब जो जसले जे जे लेख्छ, जो जसले कमेन्ट गर्छ त्यो गर्दा मलाई केही फरक पर्ने पनि केही पनि छैन नि। जसले जे देख्छ मलाई मतलब एक कानले सुन्छु अर्कोले उडाइदिन्छ, यसो हेर्छु म्यासेज हेर्छु ए ठिक छ नि, मलाई मतलबै छैन। त्यस कारणले गर्दा के भन्न चाहन्छ नि, अर्काको चाहिँ होइन, अर्काले जे गरे नि त्यो मतलब नगरे क्या भन्दा नि छोडिदियो त्यो अर्काको कुरा। त्यस कारणले गर्दा म के भन्छु नि, तिमी आफ्नो मनमा के लागेको छ, आफूलाई के गर्नु लाग्छ त्यो गर, त्यो अर्काको कुरा छोडिदियो क्या। तिमीलाई माया गर्ने भनेको आइज हो, आइजलाई माया गर्ने भनेको तिमी हो भन्दा नि। त्यस कारण टेन्सन छोडिदियो कि यस्तो दायाँ बायाँ यस्तो सोच छोडिदियो कि आफ्नो हिसाबले काम गर, चाँडै नेपाल फर्क्यो, अब आज ईद रहेछ, राम्रोसित ईद मनाऊ होइन। यो भिडियो चाहिँ साथीहरू सबैजनाले हेरिदिनु होला। यो भिडियो चाहिँ भोलि राख्छु, किनभने म कामबाट आज चाँडै राख्नु पनि यो भिडियो मैले बिहान राखिसकेको थिएँ, कामबाट थकाइ लगाएर आएको थिएँ साथी। म बेलुका बनाउँछु भिडियो, म तपाईँलाई भने नि बेलुका बनाउँछु भिडियो अनि बिहान चाहिँ राख्छु, यो बिहान राख्छु। र सबैले यसरी सपोर्ट गर्नु होला र भिडियो हेरिदिनु होला। कहाँबाट भिडियो हेरिरहेको छ साथीहरू होइन, म्यासेज गर्नु र कमेन्ट गर्नु र होइन, एलिजा र हाम्रो भाइ आइजलाई सधैँ एभर ग्रिन भनौँ न, यसरी सपोर्ट गरिरहनु होला साथीहरू भन्नु चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो साथीहरू होइन, केही गलत बोल्यो भने माफ गरिदिनु होला कि कहिलेकाहीँ लडबडी यो बोल्दा बोल्दा यो के भनेको छ, यो जिब्रो हुन्छ नि त, अब यो हड्डी बिनाको जिब्रो यस्तै हो साथीहरू। त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने सपोर्ट गर्नु होला र साथ गर्नु होला सायद। म त के भन्न चाहन्छु भने त्यस कारणले गर्दा यिनीहरूको कुरा छोडिदियो भाइ। तिमी पनि मैले सुन आएछ भाइ, तिमीलाई पनि भनेको मेरो भिडियो तिमीहरूकोमा पुग्छ कि पुग्दैन, तिमीले हेर्छ कि हेर्दैन, हेर्छ होला सायद, किनभने तिमीहरूलाई म एकदम धेरै माया गर्छु, सपोर्ट गर्छु, साथ गर्छु होइन, किनभने म राम्रो लाग्छ तिमीहरूको जोडी, पहिल्यैबाट राम्रो लाग्छ, जोडी पनि राम्रो लाग्छ, तिमीहरू मेहनत पनि छ कि भाइहरू। त्यस कारण मलाई एकदम गर्व लाग्छ कि, किनभने एउटा नेपाल चिनाएको छ कि भाइहरूले, त्यस कारण मलाई एकदम गर्व लाग्छ। म के भन्नु चाहन्छु भने दुईवटा कान दिएको छ भगवान्ले, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने कि। जो जसले नराम्रो बोल्छ नि त्यो उडाइदिनु मतलब छैन, जो जसले जे भने नि भन्नुहोस् त्यो मतलबै छैन। किनभने भगवान्ले दुईवटा कान किन दिए, मेरो कुरा सुन, म त के मलाई पनि कतिले गाली गर्छ होला, तर मलाई मतलब बाँधेन, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने मतलबै छैन। राम्रो कुरा चाहिँ तिनीहरूले भुक्छ, कुकुर काम गर्ने के हो, घुग्ने हो कि, कुकुरले घुम्दा के गर्छ, तिनीहरू कुकुर हो, तिनीहरूले घुक्छ, केही फरक पर्दैन, भुक्नु दियो तिनीहरूलाई। तिमी आफ्नो काम गर, त्यति प्यारो उता आयुष छ, आयुष अहिले हेर एक्लै छ उता होइन, तिमी गएको लगभग लगभग भइसक्यो 2-3 महिना, 2 महिना जति त भइसक्यो होला होइन, 2 महिना जति त्यही भइसक्यो होइन। भन्दा नि अब चाहिँ के भन्छ भने ईद सकेपछि त ईद यो सकेपछि ईद सकेपछि चाहिँ तिमी चाहिँ अब आएर चाहिँ नेपाल चाँडै आउनु भनेको छ, आएर चाहिँ भाइसम्म चाहिँ राम्रोसित बसेर त अनि चाँडै चाहिँ अनि आफू फेरि आर्टिकलहरूको विषयमा नि अब छलफल गर्नु पऱ्यो र चाँडै चाहिँ बिहे गर भन्छ है तिमीहरू जोडी चाहिँ। म त किनभने यति राम्रो जोडी छ, कसैको आँखा नलागोस् होइन, कसैले बोले पनि केही पनि नपुगोस् होइन, नचाहिने कुराहरू भन्न चाहन्छु। र भाइहरूको चाहिँ भाइ र बुहारीलाई के भन्न चाहन्छु भने म चाँडै नै बिहे गर तिमीहरू दुईजना अब, किनभने धेरै भइसक्यो होइन, अब म इङ्ग्लिस गरे पनि धेरै भइसक्यो नि त, अब बिहे गरेर केही फरक पर्दैन, बिहे गरेर ह्याप्पी भएर बस्यो कि आफ्नो बुढाबुढी फ्यामिली। अर्काले त्यो के गर्ला कसो गर्ला भने त्यो अरूको त्यो छोडिदियो क्या तिमी, त्यो अरूले कुरा काट्नु केही फरक पर्दैन भएन भने छोडिदियो, त्यो अरूले कुरा काट्दामा यताउति हुने केही पनि फरक पर्दैन क्या, कुरा काट्नु देऊ त्यो भत्तुवाहरूलाई मुख थुन्नु सक्दैन, के गर्नु, पट्टी लाउनु सक्दैन, छोडिदेऊ। जति तिम्रो चाहिँ बुवा आयुष भाइको बुवा भाइको हाम्रो एलिजा तिम्रो बुहारी तिम्रो कुरा काट्छ नि, झन् त्यति नै तिमीहरू भाइरल हुन्छ। तिमीले गर्दाखेरि के कुरा काट्ने भतुवाले गर्दा अब बोल्नुहोस् अब के अन्त। त्यही पनि तिमीहरूले त्यसलाई मतलबै नगरे कि दुईटा कान के को लगाइदिए थाहा छ भगवान्ले भन्दा नि, सुन आयुष मेरो भाइ सुन, दुईटा कान के को लगाइदिए म भन्छु आज, दुईटा कान के को लगाइदिए, एक कानले सुन्ने अर्कोले उडाइदिने, मतलबै नगर्ने कि राम्रो कुरा राख्ने नराम्रो कुरा त मतलब मलाई पनि कतिले गाली गर्छ होला, कतिले के भन्छ होइन, म्यासेज कसैले आउँछ होइन। अब प्रायः जस्तो नराम्रो म्यासेज चाहिँ मलाई आएको थिएन, एक दुई ताल चाहिँ आएको थियो राम्रो म्यासेज, एक दुई ताल आएको थियो, त्यस्तो नराम्रो म्यासेज आएको थियो। नराम्रो आए पनि मलाई के फरकै पर्दैन। अब जो जसले जे जे लेख्छ, जो जसले कमेन्ट गर्छ त्यो गर्दा मलाई के फरक पर्ने पनि केही पनि छैन नि। जसले जे देख्छ मलाई मतलब एक कानले सुन्छु अर्कोले उडाइदिन्छ, यसो हेर्छु म्यासेज हेर्छु ए ठिक छ नि, मलाई मतलबै छैन। त्यस कारणले गर्दा के भन्न चाहन्छ नि, अर्काको चाहिँ होइन, अर्काले जे गरे नि त्यो मतलब नगरे क्या भन्दा नि छोडिदियो त्यो अर्काको कुरा। त्यस कारणले गर्दा म के भन्छु नि, तिमी आफ्नो मनमा के लागेको छ, आफूलाई के गर्नु लाग्छ त्यो गर, त्यो अर्काको कुरा छोडिदियो क्या। तिमीलाई माया गर्ने भनेको आइज हो, आइजलाई माया गर्ने भनेको तिमी हो भन्दा नि। त्यस कारणले टेन्सन छोडिदियो कि यस्तो दायाँ बायाँ यस्तो सोच छोडिदियो कि आफ्नो हिसाबले काम गर, चाँडै नेपाल फर्क्यो, अब आज ईद रहेछ, राम्रोसित ईद मनाऊ होइन। यो भिडियो चाहिँ साथीहरू सबैजनाले हेरिदिनु होला। यो भिडियो चाहिँ भोलि राख्छु, किनभने म कामबाट आज चाँडै राख्नु पनि यो भिडियो मैले बिहान राखिसकेको थिएँ, कामबाट थकाइ लगाएर आएको थिएँ साथी। म बेलुका बनाउँछु भिडियो, म तपाईँलाई भने नि बेलुका बनाउँछु भिडियो अनि बिहान चाहिँ राख्छु, यो बिहान राख्छु। र सबैले यसरी सपोर्ट गर्नु होला र भिडियो हेरिदिनु होला। कहाँबाट भिडियो हेरिरहेको छ साथीहरू होइन, म्यासेज गर्नु र कमेन्ट गर्नु र होइन, एलिजा र हाम्रो भाइ आइजलाई सधैँ एभर ग्रिन भनौँ न, यसरी सपोर्ट गरिरहनु होला साथीहरू भन्नु चाहन्छु। तपाईँलाई कस्तो लाग्छ मेरो भिडियो साथीहरू होइन, केही गलत बोल्यो भने माफ गरिदिनु होला कि कहिलेकाहीँ लडबडिन्छ यो बोल्दा बोल्दा, यो के भनेको छ यो जिब्रो हुन्छ नि त, अब यो हड्डी बिनाको जिब्रो यस्तै हो साथीहरू। त्यस कारण म के भन्न चाहन्छु भने सपोर्ट गर्नु होला र साथ गर्नु होला सायद भन्नु चाहन्छु होइन साथीहरू। म हो यसरी म त के भन्न चाहन्छु भने त्यस कारणले गर्दा यिनीहरूको कुरा छोडिदियो भाइ। तिमी पनि मैले सुन आएछ भाइ, तिमीलाई पनि भनेको मेरो भिडियो तिमीहरूकोमा पुग्छ कि पुग्दैन, तिमीले हेर्छ कि हेर्दैन, हेर्छ होला सायद, किनभने तिमीहरूलाई म एकदम धेरै माया गर्छु, सपोर्ट गर्छु, साथ गर्छु होइन, किनभने मलाई राम्रो लाग्छ तिमीहरूको जोडी, पहिल्यैबाट राम्रो लाग्छ, जोडी पनि राम्रो लाग्छ, तिमीहरू मेहनत पनि छ कि भाइहरू, त्यस कारण मलाई एकदम गर्व लाग्छ कि, किनभने एउटा नेपाल चिनाएको छ कि भाइहरूले, त्यस कारण मलाई एकदम गर्व लाग्छ। म के भन्नु चाहन्छु भने दुईवटा कान दिएको छ भगवान्ले, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने कि, जो जसले नराम्रो बोल्छ नि त्यो उडाइदिनु मतलब छैन, जो जसले जे भने नि भन्नुहोस् त्यो मतलबै छैन, किनभने भगवान्ले दुईवटा कान किन दिए? मेरो कुरा सुन, म त के मलाई पनि कतिले गाली गर्छ होला, तर मलाई मतलब लाग्दैन, एउटा कानले सुन्ने अर्को कानले उडाइदिने मतलबै छैन। राम्रो कुरा चाहिँ राख्ने हो, नराम्रो कुरा चाहिँ उडाइदिने हो क्या। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, यो डिप्रेसनमा गयो, यो के के भन्छ यो सबै यो फेकेहरूले बनाएको भिडियो हो क्या। भाइ कहीँ डिप्रेसनमा जान्छ भने कहीँ पनि जाँदैन। अस्तिदेखि पनि डिप्रेसनमा गए, आइसले एलिजाले चाहिँ आइसलाई छोडेर आउँथे, यता लाएर देब्रेको हातमा आउँथे, दाहिनेमा लाएर, यिनीहरूलाई एउटा अब यिनीहरूलाई कन्टेन्ट पाउँदैन, के मात्रै भिडियो बनाउँछ। अब युट्युबमा भिडियो राख्नु पऱ्यो होइन, टिकटकमा भिडियो राख्नु पऱ्यो, अब कन्टेन्ट के छ त भने अब त्यो बिहान उठाउला, बिहान नेगेटिभहरू के यो भतुवाहरू, रमेशहरू, यो तुलसाहरूको कामै किन के छ र भने अब जे पनि भिडियो बनाइदेखा। त्यसमा के छ नि भिडियोमा बनाएर केही फरक पर्दैन। हेर बुहारी नानीहरू होइन, आइज एलिजा तिमीहरूलाई तिमीहरूको भिडियो बनाउँदा नराम्रो बोल्दा केही फरक पर्दैन, छोडिदेऊ न उनीहरूलाई, बोल्नु देऊ। कुकुर हो भुक्छ, अब के गर्नु त, अब पट्टी लाउनु सक्दैन मुखमा, के गर्नु सक्दैन, एकाले सुन्यो अर्काले उडाइदिनु, मतलब छैन कि। कति।
तिनीहरूको बिहे गरेकै फोटो सुद्धै म पब्लिक गराउँछु कि म। एलिजालाई सोध पहिला, त म्यारिड हो कि होइन भनेर। 3 वर्ष पछाडि केटाले छोडेको, केटी गतिले नभएर। मेरो बुढी तेरो बहिनी हो, तैँले मलाई बहिनी नै दिएको छैन, कहाँ परेर बुढी हुनु? टक्क नालायक पशु, तेरो बहिनी अथवा तेरो दिदी नै मेरो बुढी हो। यहाँ आमा समूहबाट आएका छन् भनेदेखि तपाईँहरूको छोरी चाहिँ मेरो बुढी हो, दिनुमा आएन, म माग्न आएन। बुढी कहाँबाट लिएर आउनु त? छैन अहिलेलाई त। म साह्रै अभागी रहेछु भने म अभागी हो कि तपाईँ अभागी हो? She was married कि, अनि त्यहाँ पछाडि डिभोर्स भएको होइन, डिभोर्स भयो, अनि डिभोर्स भएपछि केटाले छोडिदियो होइन। अनि त्यो बहिनी चाहिँ के भने बोयफ्रेन्ड चाहिँ घरमै ल्याएर राखेको थियो होइन, नाम बिर्सेँ मैले त्यसको होइन। ए यी आमा समूहहरू प्लिज, आमा समूहका मान्छेहरू, म तपाईँहरूलाई सबैलाई इज्जत गर्छु, नराम्रो केही पनि भनेको छैन, तपाईँहरू आमा सराएको मान्छे हो। ए भगवान् कसरी थाहा पाउने भन्ने कुरा छोडिदिनु। म यसको सबै इतिहास फोटो सुद्धको, एलिजेको फोटो, बिहे गरेको फोटो सुद्धा म निकालिदिन्छु कि म।
अलिकति समय नमिलेर मेरो यो शुक्रबार शनिबार आइतबार चाहिँ मेरो रेडियो अफ छ। त्यो 3 दिनमा चाहिँ एक दिनमा म कन्ट्याक्ट गरेर भए पनि म फेरि क्यानाडा गएर मेरो टाइम पनि मिल्दैन कि, क्यानाडा गएर मेरो टाइम पनि मिल्दैन यहाँ होइन, टाइम नमिल्ने भएर पनि होइन। म आयुषको आमा छोराले हेर्ने बनाइदिन्छु म यो लाइभ। त्यतिखेर मैले ऊ गरेको बेलामा एलिजाले बिहे गरेको केटा सुद्धै ल्याएर म पछारिदिन्छु म यहाँ। मैले अस्ति पनि भनेको थिएँ मैले होइन। त्यही आयुष के अब के भन्नु, बिलाल बल्ल बिलाल त तिनीहरूको त ऊ होइन, कान्छी बहिनीको बोयफ्रेन्ड भन्ने सुनेको थिएँ मैले। एक्चुअली मलाई थाहा भएन, बाहिर मैले सोसियल मिडियामा सुनेको कुराहरू हो यो होइन। अब मैले गलत सुनेँ कि अब त्यो सत्य सुनेको होइन।
त्यसो गर्छ नि बुहारी नानी एलिजालाई आयुष भाइलाई गाली गर्छ नि, त्यति नै हाम्रो भाइ र बुहारी चाहिँ भाइरल हुन्छ, झनै पहिला हुन्छ। किनभने सत्य थाहा छ नि त सबलाई को कस्तो हो भनेर, भन्नुपर्ने कुरै छैन होइन, को कस्तो को कहाँ छ भनेर सबैलाई थाहा छ नि। त्यस कारणले म के भन्न चाहन्छु साथीहरू होइन, म जाँदा जाँदै म के भन्न चाहन्छु भने आज छोटो भिडियो बनाउँछु, कुरा चाहिँ 10 मिनट राख्ने हो, नराम्रो कुरा चाहिँ उडाइदिनु हो क्या। त्यस कारणले गर्दा म के भन्न चाहन्छु नि, यो डिप्रेसनमा गयो यो के के भन्छ यो सबै यो फेकेहरूले बनाएको भिडियो हो क्या। भाइ कहीँ डिप्रेसनमा जान्छ भने कहीँ पनि जाँदैन। अस्तिदेखि पनि डिप्रेसनमा गए, आइसले एलिजाले त आइसलाई छोडेर आउँथे, यता लाएर देब्रेको हातको औँठी दाहिनेमा लाएर यिनीहरूलाई एउटा अब यिनीहरूलाई कन्टेन्ट पाउँदैन, के मात्रै भिडियो बनाउँछ। अब युट्युबमा भिडियो राख्नु पऱ्यो होइन, टिकटकमा भिडियो राख्नु पऱ्यो, अब कन्टेन्ट के छ त भने अच्छा अब त्यो बिहान उठ्ने बित्तिकै यिनीहरूको त बिहान उठ्ने बित्तिकै अब तपाईँले चाहिँ हेर्नु भएको छ, कमेन्ट म्यासेज गर्नु होला र भाइ बहिनीलाई यसरी नै सपोर्ट गर्नु होला साथी भन्दै म त के भन्छु, यो भिडियो चाहिँ भोलिको लागि हो है साथीहरू, भोलि हेर्नु होला, किनभने मलाई पनि थकाइ लागेको छ। आज सर्टकट भिडियो बनाउँछु मैले, जस्तो जहिले पनि 10 मिनट 12 मिनट भिडियो बनाउँछु होइन, आज चाहिँ 9-10 मिनटको समथिङ भिडियो बन्छ होला साथीहरू होइन। भिडियो झर्को नमानिकन हेरिदिनु होला र पुरै हेर्नु होला र कमेन्ट म्यासेज के गर्नु इच्छा लाग्छ, मनैदेखिबाट इच्छा लाग्छ त्यो कमेन्ट म्यासेज गर्नु सक्नुहुन्छ तपाईँले भन्दै आजको लागि त म बिदा हुन चाहन्छु साथीहरू। मेरो च्यानल नाम तपाईँलाई थाहा नै छ के हो, तथ्य सत्य रिपोर्टर रन्जित बलामी। आज।